रविजी यदि भएको भए, जुन तपाईँले सोध्नुभयो, अलिक बोल्डली केही डिसिजन चाहिँ नि गर्नुहुन्थ्यो होला। अहिले पनि मैले नभएको त कहाँ भन्छु, भएकै छ हेर्नुहोस्। तर अहिले के भयो भन्दा, अहिले मुख्य चाहिँ नि के भयो भन्दाखेरि उहाँहरूलाई काम गर्ने वातावरण छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् हो एकदम।
अहिलेको सरकारलाई।
न त गृहमन्त्रीज्यूलाई हेर्नुहोस् त, राजीनामा मागे मागे, म व्यक्तिगत रूपले चिन्दिनँ उहाँलाई फेरि, होइन।
हजुर,
कानुनको राम्रो चाहिँ नि के अरे वरिष्ठ अधिवक्ता हो, राम्रो राम्रो मुद्दाहरूमा उहाँले सफलता पनि प्राप्त गर्नुभएको छ।
ज्ञाता हुनुहुन्छ उहाँ, प्राप्त गर्नुभएको छ।
व्यक्तिगत म चाहिँ चिन्दिनँ। रविजी यदि यस बेला गृहमन्त्री भएको भए पक्कै पनि उहाँले पनि प्राइम मिनिस्टर जी र सेक्युरिटी निकायहरूसँग, सुरक्षाका अङ्गहरूका प्रमुखहरूसँग राय सल्लाह नलिकन समातेर ल्या भन्नुहुन्थेन।
हजुर
हेर्नुहोस्, किनभने मुलुकलाई चाहिँ नि द्वन्द्वमा चाहिँ नि के भन्छ नि, द्वन्द्वमा चाहिँ नि लैजान कसैले पनि चाहँदैन। अन्य कुरामा, अन्य विषयहरूमा उहाँले बोल्डली निर्णय गर्न सक्नुहुन्थ्यो होला, जस्तो भ्रष्टाचारको फाइलहरू।
हजुर हजुर,
फेरि म सँगसँगै जान्छु, अहिले केही भ्रष्टाचारका मुद्दाहरू हिजोका जुन छोपिएको थियो नि त, रोकिएको थियो नि, त्यो त खुल्या छ नि त अहिले पनि, होइन छ नि।
छोपिएको थियो। हजुर, खुलेको छ।
अब उहाँहरूको पनि अब निर्वाचनमा मुलुक जानु छ, पोलिटिकल पार्टीहरूसँग समन्वय गर्नु छ, आन्तरिक ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्नु छ, चुनावको लागि वातावरण बनाउनु छ।
हजुर,
यो सरकारको लागि पनि धेरै चाहिँ नि जिम्मेवारी छ नि।
बनाउनु छ,
किन रविजीलाई यति चाँडो 8 घन्टा बयान लियो, मेन व्यक्ति हामीले भनेका व्यक्तिलाई त बयानै लिनु भएको छैन भन्ने कुरा चाहिँ नि यो अलिकति कता प्राविधिक कुराहरू नबुझेको कारणले गर्दा यो बाहिर आएको जस्तो लाग्छ मलाई।
बयान लियो।
जुन अदालतले चाहिँ नि पूर्वपक्ष गरेको छ नि, त्यो अदालतको पनि सुप्रिम कोर्ट हो नि अझै माथि, तर सुप्रिम कोर्टले पनि प्रक्रियागत तपाईँ जानु भएन भने त्यो मुद्दामा रविजीलाई छोड्न आदेश दिन सक्दैन।
हजुर,
हेर्नुहोस्, त्यो जेलरको त कुनै उनी भएन, हैसियतै भएन।
सक्दैन। हजुर हजुरले
तत्काल कोर्टको भर्डिक्ट नआउँदासम्म अहिलेको सरकारले पनि केही गर्न सक्दैन
हजुर, रविलाई सरकारले निकाल्न चाहे पनि सक्दैन अहिले।
अहिले, किनभने बिचरा दिन्छ, भोलि भोलि सजाय तोक्यो रे ल केही गरेर उहाँलाई तत्काल उपलब्ध प्रमाणको आधारमा उहाँमाथि सजाय तोक्यो रे ल, त्यो बेलामा मात्रै सरकारले केही निर्णय गर्न सक्छ।
हजुर
तर अहिले चाहिँ नि तपाईँको अदालतमा विचाराधीन रहेको मुद्दामा उहाँलाई चाहिँ नि रिलिज गर्ने अवस्था चाहिँ नि आउँछ जस्तो मलाई लाग्दैन। सरकार तयार, म निर्वाचन गराउन तयार छु। र एउटा कुरो म तपाईँलाई भन्छु, यो कुरा मैले 1-1.5 हप्ता अगाडि पनि बोलेको थिएँ मिडियामा, अपराधी भागेको कारण, हतियार लुटेको कारण निर्वाचन हुँदैन भनेर म मान्दै मान्दिनँ।
हजुर हजुर,
हेर्नुहोस्, चुनौती हुन्छ, तर त्यो चुनौतीलाई हो, तपाईँले भनेको ठिक हो, चुनौतीलाई काबुमा राखेर सुरक्षाकर्मीले निर्वाचन गराउँछ, त्यसमा दुई मतै छैन।
होइन त्रास त रहने हो नि सर, 10,000 भन्दा बढी हतियार बाहिर छन्। हजुर,
तपाईँ हेर्नुहोला,
असुरक्षा हुन्न, ढुक्क भए हुन्छ भोट हाल्ने बेला।
मलाई त्यस्तो लाग्छ, किनभने अहिले यति निगरानी चाहिँ नि, सर्भिलेन्स चाहिँ नि गरिरहेछ होला सुरक्षा निकायले। अब सूचना आउँछ नि हामीलाई पनि, होइन, हामीलाई पनि थाहा हुन्छ।
हजुर हजुर।
म 29 वर्ष त्यही संस्थामा बसेर आएँ, होइन।
दर्शकवृन्द, हामीसँग विशेष संवादको निम्ति पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। केशव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो समय जसरी जेनजी आन्दोलनभन्दा पश्चात देशले कोल्टे फेर्यो, विशेष गरी राजनीतिक रूपमा एक किसिमको तरल अवस्था छ भनिन्छ, तर विभिन्न नेताहरू यो तरल अवस्थाबाट बाहिर निस्किने प्रयास गरिरहँदा, आफ्नो पार्टीको कार्यक्रमहरू गरिरहँदा पनि नेताहरू लखेटिराखेको अवस्था जुन पैदा भएको छ। हिजो भर्खरै मात्र बाराको सिमराबाट एमाले नेताहरू लखेटिए, ल्यान्ड हुनै दिइएन प्लेन। यो अवस्थालाई कसरी हेर्नु भएको छ? कतातिर जाँदैछ देश, के सङ्केत हुँदैछ अहिले?
सुमनजी, तरल अवस्थामा रहेको मुलुकलाई ठोस अवस्थामा लैजानु पर्थ्यो कि यति बेलासम्म।
हजुर,
झन्झन चाहिँ नि अवस्था मैले त खस्कदो देखिरहेको छु, होइन। कसैमा पनि धैर्यता रहेन। निषेधको राजनीतिले निकास कहिले पनि दिँदैन है।
भनेपछि अहिलेको अवस्था चाहिँ यो राजनीतिक अवस्था तरलताबाट ठोस अवस्थामा जाला भन्दा यो झन् अस्थिरतातिर गयो।
तरल तरल चाहिँ नि अवस्था नै हुँदै जान्छ कि जस्तो मलाई लागिरहेछ।
हजुर,
जस्तो हिजो एउटा घटना हेर्नुहोस्, सिमराकै लिउँ, होइन। निषेधको राजनीतिले कहिले पनि निकास दिएको तपाईँले देख्नु भएको छ?
त्यो त सम्भावना छैन।
छैन नि। अहिले मुलुकलाई लागेको घाउ आलो छ, विद्यार्थी भाइ बहिनीहरूको रगत सडकमा आलै छ, सुकिसकेका छैन।
हजुर हजुर
यो बेला तपाईँ हामी द्वन्द्वको परिकल्पना गरेर बस्यौँ भने मुलुक कहाँ जाला?
हजुर,
अहिले त हामीले मुलुकलाई सम्हाल्नु पर्ने अवस्थामा छ हो।
हजुर।
यस्तो छेद विच्छेद अवस्थामा हिजो त पारियो पारियो, हिजो त पारियो पारियो। कालान्तरमा यहाँलाई हामीलाई थाहा छ होइन, कालान्तरमा बनेका सरकारले कहिले पनि गम्भीरता देखाएन हो। खालि के अरे आफ्नै लागि डेलिभरी भयो, राज्यको लागि, देशको लागि र नागरिकको लागि कुनै पनि क्षेत्रमा इमान्दारी डेलिभरी हुन सकेन हो।
जस्तो कि यो जेनजी आन्दोलनभन्दा पश्चात जनतामा चाहिँ के अपेक्षा थियो भने पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले लगायतका शीर्षस्थ नेताहरू सुध्रिन्छन्, अब आफ्ना गल्ती कमी कमजोरीलाई महसुस गर्छन् र जनताको पक्षमा कम्तीमा पनि काम गर्ला भन्ने जुन अभ्यास देखिएको थियो। पछिल्लो समय हिजो भर्खरै लखेटिएका, ल्यान्ड हुनै नदिएका महेश बस्नेत लगायतका व्यक्तिहरू किमा बनाउँछु, समोसा बनाउँछु, आतङ्ककारीहरू भन्ने त्यो चिढ्याउने किसिमको जुन अन्तर्वार्ताहरू दिइराख्ने, सामाजिक सञ्जालबाट त्यो आतङ्कित पार्ने काम गरिराख्नु भएको थियो, त्यसको प्रतिवाद स्वरूप हिजो जेनजीहरूले जुन प्रतिवाद गर्न खोजे सिमरामा, कार्यक्रम नै बहिष्कार गर्ने, त्यहाँ ल्यान्ड हुनै नदिने, भूमिमा टेक्नै दिन्नौँ भन्ने खालको जुन अभियान भयो, तपाईँले भन्नुभयो यो आफैमा राम्रो अभ्यास त नहोला, तर पनि जनतामा एक किसिमको आक्रोश त अझै मरेको रहेनछ, नेताहरू कहिले सुध्रिने भन्ने प्रश्न पनि रह्यो।
हो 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 हो। सुमनजी, तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस्, काङ्ग्रेसको नेता, एमालेको नेता, माओवादीको नेता जो चाहिँ नि के अरे मिडियाहरूमा उहाँहरूको पनि अभिव्यक्ति प्रशस्त चाहिँ नि आउँछन् कि होइन, आउँछन्।
आउँछ,
उहाँहरू पनि देश दौडामा हुनुहुन्छ, कहीँ प्रतिरोध, प्रतिकार, अवरोध गरेको देख्नु भएको छ?
हुनुहुन्छ, देखिएन अरू।
देखिएन। तपाईँले भने जस्तो उहाँहरूको अभिव्यक्ति सुहाएन के यस्तो बेला सुहाएन।
एमालेको चाहिँ सुहाएन त्यसो भए।
एमाले सिङ्गो होइन, केही व्यक्तिको मात्रै के। हेर्नुहोस् त, अपमानजनक शब्द, आन्दोलनलाई चाहिँ नि एकदमै हेपेर होइन, यो के अरे के भन्छ नि तपाईँको विद्यार्थीहरू यो हावामा बनेको सरकार हो।
हजुर।
तपाईँ जसरी जुन हैसियतमा चाहिँ नि सरकार सञ्चालन गर्नुहुन्थ्यो नि हिजोका दिनमा, जुन चेयरमा हुनुहुन्थ्यो नि त्यही नै चेयरमा अहिलेको चाहिँ नि सरकार बसेको छ, नयाँ चेयर फेरिएको छैन।
छैन।
भन्नाले तपाईँको बेलामा जुन सार्वभौम चेयर हो नि त्यो अहिले पनि त्यो चेयर चाहिँ सार्वभौमै हो। अनि कसरी त्यसलाई चाहिँ नि तपाईँको के अरे हावा हुन्डरीले बनाएको सरकार भन्ने?
असंवैधानिक भन्ने किसिमको जुन भयो नि
हेर्नुहोस् त, असंवैधानिक। हिजो पनि त असंवैधानिक काम त तपाईँहरूबाट पनि त भएको हो होइन?
अघिल्लो सरकारहरूबाट।
कसैले दुईचोटि गर्नुभयो, कसैले तिनचोटि भएकै हो त। भनेपछि हेपाहा प्रवृत्ति आजको मितिसम्म पनि हामीले छोड्न सकेनौँ। हेर्नुहोस्, त्यो हाम्रो के अरे रग रगमा बसेको जस्तो भयो कि त्यस्तो गर्न हुन्न।
हजुर।
जस्तो अहिले जेनजीले हिजो के कारणले, के परिस्थितिले, हुन त अभिव्यक्तिकै कारणले हो, त्यसमा कुनै शङ्कै छैन।
छैन,
मलाई लाग्छ जो हिजो चाहिँ नि के अरे सिमरा जाँदै हुनुहुन्थ्यो नि, उहाँको सट्टा अन्य त्यही पार्टीको नेता भएको भए अवरोध चाहिँ नि हुन्थेन होला।
हुँदैन थियो।
हेर्नुहोस्, मैले सूचना पाएको छु कि त्यहाँबाट
महेश बस्नेतको ठाउँमा योगेश भट्टराई गइदिएको भए पनि सायद त्यो हुँदैन थियो, होइन?
एकदम। मैले त्यहाँको कार्यकर्ताहरू, मेरो त ससुराली नै त्यहीँ हो, वीरगन्ज हो, म त्यहाँ बसिया पनि हो 3-4 चोटि।
हजुर हजुर।
मैले सोद्धाखेरि होइन दाई अथवा सर, उहाँको सट्टा अरू आएको भए केही पनि हुन्थेन। किनभने हाम्रो त्यत्रो शहादत प्राप्त गरेका चाहिँ नि विद्यार्थीले आत्माले शान्ति पाएको छैन, उहाँहरूले त्यसैमाथि चाहिँ नि राजनीति गरेर हिँड्नु भएको छ। हेर्नुहोस् त, उहाँहरू आफ्नो आफ्नो निवासबाट, आफ्नो क्षेत्रबाट कसरी हुँकार चाहिँ नि दिइराख्नु भएको छ। यस्तो बेलामा पनि भन्छन् क्या उहाँहरूले, होइन?
हजुर।
त्यो गर्न हुँदैन।
जनतामा एक किसिमको आक्रोश अझै पनि रहेछ भन्ने देखियो।
र हो र जेनजीले पनि, जेनजी होस् वा कुनै पनि विद्यार्थी, युवाहरू, राजनीतिक पार्टी कसैप्रति पनि निषेधको राजनीति गर्नुहुन्न।
हजुर।
संविधानले पनि तपाईँ के आफ्नो विचार अभिव्यक्त गर्ने, भेला जुलुस गर्ने शान्तिपूर्ण रूपले गर्न सकिने संवैधानिक सुनिश्चितता चाहिँ नि गरेको छ नि संविधानले पनि, होइन?
गरेको छ। हजुर।
त्यो हक सबैको लागि सुरक्षित हुनुपर्छ। अब आज एमालेलाई तपाईँले रोक्नुभयो, भोलि तपाईँ जाँदा चाहिँ नि पनि त रोकिन सक्नुहुन्छ नि त, होइन?
सकिन्छ।
त्यो अवस्था चाहिँ आउन दिनुहुन्न।
हजुर।
चुनाव घोषणा भएको छ, पोलिटिकल पार्टीहरू इमान्दार भए मात्रै इलेक्सन हुन्छ। फेरि हेर्नुहोस्, ठुला पार्टीहरूको सहभागिता भएन भने तपाईँले कल्पना गर्नुहुन्छ निर्वाचन होला?
हजुर।
हुँदैन नि, होइन? त्यो हामी हजुर
जस्तो कि ठुला पार्टी भनिएका नेकपा एमाले हिजो पनि एउटा पत्रकार सम्मेलन गरेर विशेष गरी सिमरा जान रोकिए पश्चात महेश बस्नेत लगायतका व्यक्तिहरूले नै पत्रकार सम्मेलन गर्नुभयो र उहाँले के भन्नुभयो भने अहिलेको सरकारले चाहिँ यो निर्वाचन नहोस् भन्ने माहौल बनाउनको निम्ति चाहिँ जेनजीहरूलाई उचाल्दैछ। त्यति सामान्य तोडफोड हुँदैमा, सामान्य नारा जुलुस हुँदैमा कर्फ्यू लगाउनु पर्थ्यो, हामीलाई त्यहाँ आउनै रोक्न पर्थ्यो र सरकारले नियतवश रूपले चाहिँ यो गरिराखेको छ कि निर्वाचन नहोस्, लामो समय प्रधानमन्त्री गृहमन्त्री बनिराख्न पाऊँ भनेर अहिलेको सरकारले गर्यो भन्ने आरोप लगाउनु भयो। यसमा कतिको सत्यता छ?
सुनिलजी, अहिलेको ठाउँमा अहिलेको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू जो हुनुहुन्छ नि, पोलिटिकल पार्टीको भएको भए उहाँहरूले त्यस्तो रणनीति बनाउनु हुन्थ्यो होला।
हजुर हजुर,
किनभने सत्ताभन्दा बाहिर त तपाईँ हामी बाँच्नै सक्दैनौँ, बाँच्नै सक्दैनौँ हामी।
सक्दैन। हजुर,
उहाँहरूको ठाउँमा पोलिटिकल पार्टीको सरकार बनेको भए होला भन्ने सम्भावना हुन्थ्यो। उहाँहरूलाई त न लेना छ न देना छ, होइन? शुद्ध चाहिँ नि न्यायिक पृष्ठभूमिबाट आएको हुनुहुन्छ उहाँ।
हजुर
उहाँ चाहिँ नि के अरे पोलिटिकल फिगर पनि होइन।
हजुर,
उहाँलाई त केही समयको निर्वाचन गराउनको ल्याएको छ र अन्य पात्र पनि हेर्नुभयो भने हिजो चाहिँ नि पोलिटिकल ब्याकग्राउन्डको त होइन।
होइनन्।
अब उहाँहरूलाई के त्यो सत्तामा बसिराख्ने जेनजी युवाहरूलाई उकास्ने, प्रोभोक गर्ने त्यस्तो होला जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्,
हजुर, भनेपछि यो आरोप भयो होइन त एमालेको यो।
मलाई लाग्छ आरोप हो, यो आरोप हो। अब अहिले उहाँहरू सत्ताभन्दा बाहिर हुनुहुन्छ होइन।
हजुर
अब यस्ता अभिव्यक्ति अहिले मात्र होइन, हिजोका दिनमा पनि आउँथ्यो।
हजुर,
आन्दोलनभन्दा पहिला पनि यो जुन अहिले सरकार परिवर्तन भयो त्योभन्दा पनि पहिला चाहिँ नि विपक्षीलाई आउँथ्यो कि फेरि त्यो बेला विपक्षीलाई आउँथ्यो।
हजुर,
अहिले चाहिँ नि यो के अरे यो 6 महिने सरकारलाई आएको छ होइन, के भन्छ यसलाई, अन्तरिम सरकारलाई आएको छ होइन।
अन्तरिम सरकार। हजुर, अन्तरिम सरकार।
तर त्यो बेला पनि आउँथ्यो। हेर्नुहोस्, यो त पोलिटिकल गर्ने कुनै विषय चाहिँ नि हरेक बखत चाहिँ नि चाहिँदो रहेछ कि।
हजुर, भनेपछि अहिले राजनीतिलाई नबुझेका यो जुन अन्तरिम सरकार छ, तपाईँले नै भन्नुभयो न्यायिक पृष्ठभूमिबाट एकजना वकिल हुनुहुन्थ्यो, एकजना प्रधानमन्त्री बन्नुभएको, प्रधान न्यायाधीश पहिला भइसक्नु भएको, यो किसिमको न्यायिक पृष्ठभूमिको मान्छेलाई अहिले राजनीतिक रणभुल्ल बनाउने गरी यो किसिमको भयो होइन।
हजुर, हो हो
पहिले प्रतिपक्षी दलहरूलाई दोष लगाइन्थ्यो, अहिले सरकार पक्षलाई प्रतिपक्षमा बस्दा सरकारलाई दोष लगाउन थालियो।
हो। अब उहाँहरू त हेर्नुहोस्, उहाँहरू त निर्वाचन गराउन आउनु भएको छ होइन। एउटा जहाँसम्म प्रहरी, हिजोको प्रहरीको नाताले मैले बोल्नु पर्दा अहिले 2 महिनाको बिचमा त प्रहरीभित्र जति पनि क्रियाकलापहरू भइरहेछन् नि, सरुवा होला, बढुवा होला होइन, अन्य नीतिगत चाहिने निर्णयहरू सबै निष्पक्ष र पारदर्शी भएको जस्तो लाग्छ है मलाई।
हजुर, हजुरलाई त्यो फिल भएको छ?
मलाई त्यस्तो चाहिँ फिल भएको छ। अब एक दुईजना होइन, एक दुईजना कोही प्रहरी अधिकृतहरूलाई होइन सरुवा अथवा बढुवामा केही कुरामा गुनासो हुनसक्छ, ग्रिभान्सेसहरू उहाँले राख्न सक्नुहुन्छ, तर समग्रमा चाहिँ मैले राम्रो देख्छु।
हजुर,
त्यो भनेको के भन्दाखेरि अन्य क्षेत्रमा पनि त्यस्तै होला नि त। अब महावीर पुनजीलाई चाहिँ हेर्नुहोस् त, स्पष्ट बोल्नु भएको छ।
हजुर
त्यो ठाउँमा पोलिटिकल पार्टीको नेताज्यूहरू चाहिँ भएको भए हुन्छ म तिम्रो काम गरिदिन्छु, हुन्छ भइहाल्छ नि भनेर त्यसरी आश्वासन चाहिँ नि बाँड्नुहुन्थ्यो नि त। तर हेर्नुहोस् अब के अरे महावीरजीले प्रष्ट रूपले सबै चिज 2 महिनामै खोज्ने हुँदैन, चुनाव जितेर आउनुहोस् अनि तपाईँले चाहे अनुसारको माग पुरा गर्नुहोस्।
हजुर
इमान्दार व्यक्तिले त्यस्तै शब्द प्रयोग गर्छ के भन्ने नै त्यही हो।
हजुर हजुर
त्यो ठाउँमा पोलिटिकल फिगर भएको भए हुन्छ हुन्छ आउनुहोस् भनेर आश्वासन दिएर ठ्याक्क पठाइदिइहाल्नुहुन्थ्यो।
हजुर,
भनेपछि राम्रो कुरालाई राम्रो सधैँ चाहिँ नि होइन दोषी चस्माले हेर्नुहुन्न। हेर्नुहोस्, राम्रो
भनेपछि अहिलेको सरकार गलत बाटोमा छैन भन्ने यहाँलाई लागेको छ?
त्यस्तो लाग्छ मलाई। अब सबैले सहयोग गर्नुभयो भने निर्वाचन, तपाईँलाई म भनौँ सरकार तयार, म निर्वाचन गराउन तयार छु।
हजुर,
र एउटा कुरो म तपाईँलाई भन्छु, यो कुरा मैले 1-1.5 हप्ता अगाडि पनि बोलेको थिएँ मिडियामा।
हजुर
अपराधी भागेको कारण, हतियार लुटेको कारण निर्वाचन हुँदैन भनेर म मान्दै मान्दिनँ।
हजुर,
हेर्नुहोस्, चुनौती हुन्छ, चुनौती हुन्छ, तर त्यो चुनौतीलाई हो, तपाईँले भनेको ठिक हो, चुनौतीलाई काबुमा राखेर सुरक्षाकर्मीले निर्वाचन गराउँछ, त्यसमा दुई मतै छैन।
होइन त्रास त रहने हो नि सर, 10,000 भन्दा बढी हतियार बाहिर छन्। हजुर,
तपाईँ हेर्नुहोला,
असुरक्षा हुन्न, ढुक्क भयो हुन्छ भोट हाल्ने बेला।
मलाई त्यस्तो लाग्छ, किनभने अहिले यति निगरानी चाहिँ नि सर्भिलेन्स चाहिँ नि गरिरहेछ होला सुरक्षा निकायले। अब सूचना आउँछ नि हामीलाई पनि होइन, हामीलाई पनि थाहा हुन्छ।
हजुर हजुर
म 29 वर्ष त्यही संस्थामा बसेर आएँ होइन, थाहा हुन्छ।
हजुर,
यति निगरानी एरियाहरूलाई डोमिनेट गरेर सर्च चाहिँ कारवाहीहरू गरिरहेछ। अहिले हिजोको दिनमा सरकारले आह्वान गरेको डेटभित्र हतियार बुझाउन ल्याएन। अब यिनलाई डर छ के, अब बुझाउन जाउँ भने म त के अरे कारवाहीको दायरामा आउँछु, हात हतियार खरखाना ऐन होला, अन्य होला ऐन, त्यसको दायराभित्र त म आउँछु भनेर अहिले धर्मरमा छन् जसले हतियार चाहिँ नि राखेको छ।
हजुर,
हेर्नुहोस्,
हजुर, फिर्ता गर्न चाहेर पनि अब फिर्ता गर्न सक्ने अवस्था रह्यो।
खोइ म त अब हुन सक्छ सरकारले फेरि नयाँ रणनीति बनाएर होइन, त्यसमा चाहिँ नि त्यो ल्याउने वातावरण बनाउला बनाउँदैन, त्यो उहाँहरूको कुरा हो होइन। तर मलाई त्यस्तो लाग्छ सरकार तयार, मैले अघि तपाईँलाई अलिक ट्र्याकबाट बाहिर गएँ, सरकार के भन्छ, निर्वाचनको लागि हामी तयार छौँ, सुरक्षाकर्मी विश्वसनीय वातावरण बनिरहेको छ हो, निर्वाचन आयोग हामी निर्वाचन गराउन कुनै पनि एङ्गलबाट सक्षम छौँ।
हजुर हजुर।
रोक्यो केले, रोक्छ केले, रोक्यो केले, रोक्छ केले? अब भन्नुहोस् त, पोलिटिकल पार्टी हो नि त अरे।
पोलिटिकल पार्टीहरू अब जस्तो कि यो सरकार असंवैधानिक छ, जस्तो कि केही दिन अगाडि हाम्रै क्यामेरा अगाडि केपी ओलीले के भन्नुभयो भने अहिलेको सरकार संवैधानिक छैन, यो आफै इलेक्टेड होइन, निर्वाचन गराउने अधिकार यसलाई छँदै छैन, निर्वाचन गराउने केपी ओलीले हो, यो देशको प्रधानमन्त्री अहिले पनि संवैधानिक त केपी ओली हो, यदि निर्वाचन हुन्छ भने मध्यावधिक हुन्छ भने केपी ओलीले गर्न पाउँछ, अरूले गर्ने अधिकार छैन, सुशीला कार्कीलाई त्यो अधिकार छैन भनेर उहाँले दाबी गरिराख्नु भएको छ।
यस, अब हेर्नुहोस्, यो संवैधानिक सरकार हो कि असंवैधानिक सरकार भन्ने सम्बन्धमा केही समयमै तपाईँको कोर्टको चाहिँ नि व्याख्या आउला हो।
हजुर
संवैधानिक कानुनका ज्ञाताहरू राखेर राष्ट्रपतिज्यूले सल्लाह परामर्श गरेर तत्कालीन सरकारको प्राइम मिनिस्टरले नै दलहरूसँग परामर्श गरेर सरकार बनेको हो भन्ने कुरा स्वयं महत्त्वपूर्ण ओहदामा बसेकाहरूबाट आएको छ होइन।
हजुर
तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु होइन। अब उहाँहरूले जे भन्नुहुन्छ होइन, उहाँहरूको आफ्नो भनाइ होला होइन। अब यसलाई त अब केही समयपछि त संवैधानिक के अरे अदालतको व्याख्या त आउला नि होइन, आउला होइन।
हजुर सर,
त्यो त कुर्न पर्यो हामीले होइन।
पर्यो।
अब निर्वाचनको विकल्प अब छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
हजुर, जस्तो कि पछिल्लो समय कतिवटा राजनीतिक दलले, यहाँसम्म कि दुर्गा प्रसाई जो उनी राजनीतिक दलमा छैनन्, उनले पनि के भन्दैछन् भने यो आन्दोलन चाहिँ विदेशी हस्तक्षेपमा भयो भन्छन्।
हजुर
पक्राउ पर्नेहरूमा फेरि काङ्ग्रेसका नेताहरू पक्राउ परे, रासपाका नेता पक्राउ परे, एमालेकै नेताहरू पक्राउ परे, युवा सङ्घका विशिष्ट व्यक्तिहरू, केन्द्रीय समितिका व्यक्तिहरू आन्दोलनमा आगजनी गरेको अवस्थामा फोटो भिडियो बाहिरियो, समातिए। हिजो भर्खरै जेन्जीलाई कुटपिट गरेको भनेर जुन भनिएको छ, सिराहामा जुन वितण्डा मचियो त्यहाँ पनि जेन्जीहरूलाई उक्साउने र जेन्जीहरूलाई त्यहाँ हातपात गरेको आरोपमा दुईजना एमालेकै वडाध्यक्ष भर्खरै पक्राउ पर्नु भएको छ। यो हुँदै गर्दा त उहाँहरू आफै भड्काउने, आगो लगाउन पनि आफै अगाडि अगाडि सर्ने, अनि दोष चाहिँ विदेशीलाई लगाइरहँदा फेरि जनताले पत्याइराखेको अवस्था छ।
हो हो, यो चाहिँ यो शब्द आयातित भयो कि आयातित होइन, तपाईँको इम्पोर्ट गरिएको जस्तो शब्द भयो।
यो किन यस्तो भइराखेको छ अहिले? हजुर
अहिले मोरक्कोमा जेनजी आन्दोलन चाहिँ हुँदैछ, मोरक्कोको राष्ट्रपतिले यो विदेशी शक्तिको हात छ भनिदिनु भएको छ।
हुँदैछ।
मैले अस्ति राति कुन बीबीसी हो कि अल जजिरामा मैले सुनिरहेको थिएँ, विदेशी शक्ति।
हजुर
अब यो आयातित शब्द जस्तो भएको छ, को हो त विदेशी, को हो त, त्यो भन्न पनि त पर्ला नि होइन र, भन्नु पनि त पर्ला नि।
पर्ला।
हामीहरू कन्फ्युज छौँ के।
हजुर
अब मै भनौँ न, मेरो व्यक्तिगत रूपले मैले नै सोचिरहेको छु, नेताजीहरूले अन्य महानुभावहरूले भन्नुहुन्छ विदेशी शक्तिले आँखा गाड्यो, म पनि जान्न चाहिँ नि चाहिरहेको छु कि को हो त्यो विदेशी शक्ति। मैले पनि पोलिटिकल साइन्समा मास्टरसम्म चाहिँ अध्ययन गरेको व्यक्ति हो, राजनीति त म पनि बुझ्छु नजिकबाट, मलाई थाहा छैन कुन हो त्यो विदेशी शक्ति।
हजुर
हेर्नुहोस्, कोही एजेन्टहरू सक्रिय होलान्, मलाई त्यस्तो लाग्छ होइन।
हजुर, सम्भावना छैन है यो विदेशी शक्तिले भन्ने।
एजेन्टहरू जस्तो तपाईँको हिजोका दिनमा के अरे विदेशीहरूलाई हामीले आफ्नो नाडी छाम्न दिएको कसले हो? हामीले होइन।
पक्कै पनि।
यसै गरी म जुन पोजिसनमा छु नि, यही पोजिसनमा राजदूत चाहिँ नि छिमेकी देशको राजदूतले खुट्टा हल्लाउँदै हाम्रो शीर्ष नेताहरूसँग चाहिँ नि वार्ता गरेको दृश्य तपाईँ हामीले नै देखेको हो नि। त्यो के कुन विषयमा होला होइन?
हजुर
रातारात चाहिँ नि रातारात सरकार प्रमुखहरू सँग होइन विदेशी चाहिँ नि प्रतिनिधिहरू, उच्च ओहदामा रहेका व्यक्तिहरू चाहिँ भेट गर्न जान्छन् रातारात। त्यस्ता विषयवस्तुहरूमा त अन्य दलहरूको सहभागिता हुनुपर्ने होला नि त होइन?
पक्कै पनि, पक्कै पनि।
कुनै एउटा पार्टीको त देश त होइन, सबैको चाहिँ नि सामूहिक अपनत्व त चाहिँ नि हामीले सबैले चाहिँ नि स्वीकार गरेका छौँ होइन?
हजुर
अब यो पोजिसनमा बसेर खुट्टा हल्लाएको त हामीले पनि देखेकै हो। अनि कसलाई भन्ने? एजेन्टहरू होलान्, विदेशी देशका एजेन्टहरू यहाँको गतिविधि, किनभने भूसामरिक भू राजनीतिक हिसाबले नेपाल महत्त्वपूर्ण छ। किन छ भन्दाखेरि हजुर
प्रभाव पार्न सक्छ विदेशीहरूले अथवा विदेशी एजेन्टहरूले नेपाली राजनीतिमा नेपालको सार्वभौमिकतामाथि प्रभाव पार्न सक्ने अवस्था छ सर अहिले अवस्था?
हामीले छुट दियौँ भने त्यो त्यो अवस्था त म देख्छु।
हजुर
अहिले क्षेत्रीय चाहिँ नि के अरे राजनीतिमा सन्तुलन ल्याउने भनेर उद्देश्य अर्कै छ। फेरि इन्डो पेसिफिक रणनीतिमा अमेरिका सक्रिय छ यो क्षेत्रमा हैन। जीएसआई हैन, ग्लोबल सेक्युरिटी इनिसिएटिभ्सको नाममा चीन चाहिँ नि सक्रिय छ। उनीहरूको जे होस् न आर्थिक, सामाजिक, राजनैतिक, सामरिक, प्राविधिक जुनै क्षेत्रमा पनि सहयोग गर्ने हिसाबले उहाँहरूले आफ्नो उपस्थिति इन्डो पेसिफिकको नाममा वा केही नाममा हैन यो भूगोलमा चाहिँ नि उहाँहरू केन्द्रित हुनुभएको छ भने त्यसको प्रभाव त नेपालमा पनि त पर्छ नि। दो एउटा राम्रो काम के भएको छ भन्दा कुनै पनि यी क्षेत्रीय सङ्गठनहरूको नेपाल सदस्य चाहिँ नि भएको छैन। जे होस् एटलिस्ट पुराना दलहरूका नेताहरूले त्यो चाहिँ इमान्दारिता देखाउनु भएको छ। हेर्नुहोस् है, त्यो चाहिँ नि त्यसले गर्दा हामी गम्भीर हुनुपर्छ।
हजुर हजुर।
अब सधैँ सधैँ तपाईँको चाहिँ नि विदेशी शक्तिको हात छ भनिदियो, त्यो हात खोइ कहिले पनि देखिन्न, हात पनि देखिन्न, खुट्टा पनि देखिन्न, चाल पनि पत्तो पाइन्न।
देखिन्न, चाल पनि पत्तो पाइँदैन फेरि।
उहाँले फ्याट्टै भन्दी, मैले भने नि आयातित शब्द मोरक्को अहिले चाहिँ नि सरकार प्रमुखले त्यही भनिराख्नु भएको छ।
हजुर।
अहिले यो जेनजीलाई यो भड्काउनलाई चाहिँ नि के अरे छिमेकी देशको चाहिँ हात छ भनिरहेको छ। हेर्नुहोस्।
जस्तो कि सरकारको काम कारबाहीको विषयमा एकछिनमा हामी समीक्षा गरौँला।
हजुर
यो पछिल्लो समय जुन छानबिन भइरहेको छ जेनजी आन्दोलनको नाममा भएको यो विद्रोहको छानबिन गर्नलाई पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बन्यो।
हजुर
छानबिन चाहिँ 23 गतेको छानबिन अहिलेसम्म भएन भनिन्छ।
हजुर।
23 गते सरकारमा बसेका प्रमुखहरूको अहिलेसम्म बयान लिएन। केपी ओली भन्दै हुनुहुन्छ यो छानबिनमा म बयान दिँदै दिन्न, ल के गर्न सक्छौ गर भन्न छाती फुलाइराख्नु भएको छ र आयोगले बोलाएको पनि छैन। तर 24 गतेका घटनामा सहभागी भएको नेताको घरमा ढुङ्गा हान्यो, तोडफोड गर्यो, आगो लगायो भन्दै धमाधम जेनजी युवाहरू चाहिँ पक्राउ परेका परेकै छन्। यो छानबिनलाई कसरी हेर्नु भएको छ? रवि लामिछानेको बयान लियो, जसलाई चाहिँ हाम्रै आँखा अगाडि नक्कु कारागारबाट बाहिर निकालिएको थियो, प्रहरीकै उपस्थितिमा उनलाई बाहिर निकालिएको थियो। रवि लामिछानेसँग बयान लिन सक्ने सरकारले केपी ओलीसँग, रमेश लेखकसँग अथवा त्यो समयका अरू त्यो हिंसा भड्किनको जिम्मेवार नेताहरूसँग किन बयान लिन सकेन? यसमा गम्भीर प्रश्न उठेको छ सर, के लाग्छ हजुरलाई?
प्रत्यक्ष रूपले फिल्डमा, म भन्छु प्रत्यक्ष रूपले फिल्डमा काम गर्नेहरू माथि सबैले आँखा गाडेका छन् हो।
हजुर, गाडेका छन्।
राम्रोसँग के अरे फिल्डमा खटिएकाहरूबाट राम्रोसँग त्यो भिडलाई व्यवस्थापन गर्ने काम भएन भन्ने छैन, आरोप त्यही छ नि हैन।
हजुर, आरोप त्यही छ।
अब को को त्यसका लागि जिम्मेदार थिए त? परिस्थिति कस्तो उत्पन्न भयो कि त्यसरी बल प्रयोग गर्नुपर्ने हो?
स्कुल ड्रेस लगाएका विद्यार्थीहरूमाथि टाउको ताकेर त्यसमा पनि भिड नियन्त्रण गर्ने सयौँ उपायहरू हुँदै हुँदा पनि
स्कुल ड्रेस लगाएका क्षति भएको छ हो हो हो। त्यहाँ अर्को कुरो के छ, तपाईँको त्यो चिनले बनाएको हो नि त्यो कङ्क्रिट चाहिँ नि, हाम्रो यहाँको ठेकदारले बनाएको त होइन, चिनले बनाएको कङ्क्रिट त्यो वाललाई तपाईँले बक्स गरेर त्यो फोड्न सक्नुहुन्छ?
बनाएको होइन। सभा हल एउटा गाह्रो छ नि, सकिँदैन।
सक्नुहुन्न नि। मैले त्यो भने के भने सानो तिनो हात्ती छिर्छ त्यहाँबाट।
हजुर।
त्यो अवस्थामा त्यो पर्खाललाई बनाउनको लागि त पक्कै पनि घरेलु हतियारहरू चाहिँ लिएर आएको हुनुपर्छ हो। त्यस्तो व्यक्तिहरूलाई नियन्त्रणमा लिँदाखेरि हुनसक्छ अन्तिम बल प्रयोग गर्नुपर्ने अवस्था आयो। निषेधित क्षेत्र हो, आवश्यक वस्तु संरक्षण ऐनले पनि गोली चलाउने आदेश दिन्छ, दिएको छ, तर घुँडामुनि।
हजुर।
मैले भनेको कुन परिस्थिति त्यस्तो उत्पन्न भयो ताकि त्यत्रो क्षति भयो, त्यसकै लागि तपाईँको छानबिन गर्नको लागि आयोग बनेको हो। र आयोगले अहिले तपाईँले भने जस्तो माथिल्लो ओहदासम्म पुग्नको लागि यो तल्लो तहबाटै बयान लिइन्छ कि बयान भन्दाखेरि सोधपुछ लिइन्छ।
आयोग बनेको हो। जस्तो अहिले जनताले चाहिँ के बुझ्यो भने गौरीबहादुर कार्कीको आयोगले गरिराखेको छानबिन चाहिँ गोली किन हानिस् भन्न अहिलेसम्म कसैलाई सोधिएन, त बाटो भएर गोली खान किन गइस्, तँलाई खुट्टामा हान्न पर्ने छातीमा हान्यो तँ त दोषी होस्, किन गोली खाइस् भन्ने खालको प्रश्न उहाँको रह्यो कि भन्ने देखियो क्या।
हजुर
किनभने प्रहरी प्रमुखले भन्दा अगाडिको प्रहरी प्रमुखले त खुलेआम रूपले उहाँले भनिसक्नुभयो मैले हान्न लगाएँ भन्नुभयो, उहाँले त पहिलाका नेताहरूलाई क्लिन चिट पनि दिनुभयो भन्ने आरोप छ।
तपाईँ,
तथापि सरकारका प्रमुख केपी शर्मा ओली, गृह मन्त्रालय सम्हालिराखेका, प्रहरीको कमान्ड सम्हालिरहेका गृहमन्त्रीलाई बोलाएर, रमेश लेखकलाई बोलाएर सोधिन त पर्थ्यो एटलिस्ट, तर उहाँलाई चाहिँ सोध्ने हिम्मत पनि गरेन भनिन्छ नि सर।
हजुर म भन्छु तपाईँलाई एउटा कुरा के हुन्छ भने विगतमा सर्भिसमा रहँदा म पनि यस्तै खालको न्यायिक उच्च स्तरीय जाँचबुझ आयोगको सदस्य थिएँ म है।
हजुर
केही जिल्लामा भएका हिंसक हत्याको घटनामा छानबिन गर्न म पनि सदस्य थिएँ न्यायिक आयोगको।
हजुर
हामीलाई कोलाई के प्रश्न सोध्ने हैन, प्रश्नावली कसरी तयार गर्ने भन्ने सम्बन्धमा 3-4 दिन त्यो बेला पनि हामीले गृह कार्य गरेका थियौँ कि अहिलेको पनि आयोगले बयान सुरु गर्नुभन्दा अगाडि तपाईको प्रश्नावली तयार गरेको छ कि फिल्ड कमान्डमा खटिकाहरूलाई के सोध्ने हैन, परिसरको नेतृत्वलाई के सोध्ने, सिडिओलाई के सोध्ने, गृह सचिवलाई के सोध्ने, अनि त्यसपछि बल्ल गृह मन्त्री र त्यो बेलाको प्राइम मिनिस्टरलाई के सोध्ने, यो प्रश्नावली नै तयार हुन्छ हो।
हजुर हजुर।
अब त्यही
अनुसन्धानको यो जुन सोधपुछको छानबिनको प्रक्रिया जसरी चलिराखेको छ, यो न्यायसङ्गत कानुनसङ्गत छ अहिलेसम्म?
हजुर होइन, यसै गरी हो, तल तलबाटै सोध्ने हो होइन, तलबाटै हो कि आदेश आउने माथि हो, कार्यान्वयन गर्छ तलकोले होइन, तँलाई के आदेश आएको थियो र किन कार्यान्वयन गरिस्, यो अवस्था कसरी आयो, किन आयो, तँलाई माथिको कुन कुन तहको व्यक्तिले के कस्तो आदेश आएको थियो, बल्ल यो कडी जुड्दै जान्छ कि।
हजुर हजुर
हेर्नुहोस्, अनुसन्धान आवश्यकता अनुसार बिचको व्यक्तिलाई पनि सोध्न सकिन्छ, नसकिने होइन।
हजुर।
तर अहिले चाहिँ नि सरकारले आयोगले बनाएको एउटा रणनीति मलाई त चाहिँ ठिक लागेको छ। सबैलाई सोध्दै गइसकेपछि अन्न ठोक्किने को हो त उहाँहरू हो होइन, त्यो हो।
ए अन्तमा चाहिँ केपी ओली र रमेश लेखकसँग सोधपुछ हुन्छ।
त्यही भएर पनि यहाँ बिल सबलाई के परेको छ भने रवि लामिछानेजीलाई पहिले बोलायो, जो माथि यत्रो आरोप छ विरोध छ उसलाई सोध्दै सोध्दैन हो।
हो, ठ्याक्कै यही। जस्तो कि रासोपाकाहरूले पनि त्यही भनिराख्नु भएको छ। जनतामा पनि के देखियो भने रवि लामिछाने उनलाई चाहिँ त्यो द्वन्द्व भड्किएर आगो लागि हुने एकदम ज्यान जोगाउने गाह्रो अवस्थामा भनिन्छ है, उहाँले दाबी गर्नुभयो।
हजुर
त्यो अवस्थामा प्रहरीले कारागारबाट निक्लिनको निम्ति परिवारको जिम्मा लगाइयो भनिन्छ।
हजुर
उहाँसँग चाहिँ 8 घन्टा बयान लिइयो मध्यरातिसम्म रोकेर, तर केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ बोलाइएन। अहिलेको गौरीबहादुर कार्की आयोग पनि रमेश लेखक र केपी ओलीलाई जोगाउनको निम्ति दबाब प्रभावमा अथवा डर त्रासमा छ भन्ने एउटा आकलन भइराखेको छ। कतिको सान्दर्भिक हुन्छ यो?
होइन होइन, मैले भने नि तपाईँलाई, अब रविजीलाई बिचमा बोलाउनु पर्ने अवस्था आयो होइन, कारागारको विषय आयो, त्यो बिचमा अनुसन्धानको सिलसिलामा कारागारको विषय आयो होला, कारागारको जेलरलाई बोलाइयो, त्यो बोलाउने बित्तिकै त रविजीलाई नि त हो नि बोलाउने होइन।
हजुर हजुर हजुर
त्यो बेलामा प्राइम मिनिस्टरलाई बोलाएर सोधौँला अनि बल्ल रविजीलाई बोलाउँला भन्ने हुँदैन होइन। अब उहाँको समय आएको भएर चाहिँ सोध्यो होला उहाँलाई होइन। अब कारागारको पत्रको आधिकारिकताको सम्बन्धमा पनि आयोगले त जानकारी के अरे जाँचबुझ त गर्ला नै होइन।
पर्ला। हजुर
न्यायिक हिरासतमा रहेको व्यक्ति उहाँलाई कैद ठेकिसकेको त होइन नि, सजाय तोकिएको त होइन नि, पूर्वपक्ष हो नि उहाँलाई त।
छैन, तोकिएको छैन। हजुर
त्यसले गर्दा त्यो भनेको के भन्दा अझ पनि उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ होइन। न्यायिक हिरासतमा उहाँमाथिको अनुसन्धान टुङ्गिएको के अरे मुद्दा टुङ्गिएको छैन होइन।
हजुर
त्यो व्यक्तिलाई प्रक्रियागत हामी गएनौँ भने सर्वोच्चले पनि छोड्न सक्दैन, सर्वोच्चले पनि।
सक्छ। हजुर हजुर
जबकि जुन अदालतले चाहिँ नि पूर्वपक्ष गरेको छ नि त्यो अदालतको पनि सुप्रिम कोर्ट हो नि अझै माथि, तर सुप्रिम कोर्टले पनि प्रक्रियागत तपाईँ जानु भएन भने त्यो मुद्दामा रविजीलाई छोड्न आदेश दिन सक्दैन।
हजुर
हेर्नुहोस्, त्यो जेलरको त कुनै उनी भएन, हैसियतै भएन।
सक्दैन। हजुर
गृहमन्त्री गृह प्राइम मिनिस्टरहरूले त छोड्न आदेश दिन सक्नुहुन्न भने जेलरले चाहिँ नि किन त्यो पत्र, खैर त्यो पत्रको आधिकारिकताको सम्बन्धमा पनि आयोगले छानबिन त गर्ला नै है।
हजुर
त्यो भएर चाहिँ नि अलिकति पाठकहरूलाई जनताहरूलाई पनि त्यो अलिकति कता कता किन रविजीलाई यति चाँडो 8 घन्टा बयान लियो, मेन व्यक्ति हामीले भनेका व्यक्तिलाई त बयानै लिनु भएको छैन भन्ने कुरा चाहिँ नि यो अलिकति कता प्राविधिक कुराहरू नबुझेको कारणले गर्दा यो बाहिर आएको जस्तो लाग्छ मलाई।
बयान लियो। हजुर, जस्तो कि अब सरकारको काम कारबाहीलाई लिएर पनि एक किसिमको असन्तुष्टि देखियो। जेनजीका प्रतिनिधि भनिएका सुदन गुरुङले त गृहमन्त्रीको राजीनामा नै माग्न थाल्नुभयो। जेनजीहरूमा पनि एउटा के आवाज हुन थाल्यो भने अहिलेका रमेश लेखक चाहिँ हाई प्रोफाइल व्यक्तिहरूको छानबिन र गिरफ्तारीमा चुक्नुभयो, डराउनु भयो। त्योभन्दा रवि लामिछाने चाहिँ उत्तम पात्र थिए। रविलाई चाहिँ अब गृहमन्त्री बनाउनको निम्ति सरकारले केही बाटो खोलिदिनुपर्छ, उनलाई जेलबाट ल्याएर भयो भने गृहमन्त्री बनाउनुपर्छ भन्ने किसिमको माग यता कता सुनिन थाल्यो। अब रविलाई चाहिँ अन्याय भयो भन्ने किसिमको माग सुनिन थाल्यो। यसलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
एउटा कुरा हेर्नुहोस् रविजी, यो कुरामा धेरै आवाज उठ्या छ, तर मैले के भन्न चाहेँ भने रविजी यदि यस बेला गृहमन्त्री भएको भए पक्कै पनि उहाँले पनि प्राइम मिनिस्टर जी र सेक्युरिटी निकायहरूसँग, सुरक्षाका अङ्गहरूका प्रमुखहरूसँग राय सल्लाह नलिकन समातेर ल्या भन्नुहुन्थेन।
हजुर
हेर्नुहोस्, किनभने मुलुकलाई चाहिँ नि द्वन्द्वमा चाहिँ नि के भन्छ नि, द्वन्द्वमा चाहिँ नि लैजान कसैले पनि चाहँदैन।
चाहँदैन।
यो चाहिँ नि तपाईँको अनुसन्धानको प्रक्रिया र पद्धति पनि हो।
भनेपछि हजुरको पूर्व डिआइजीको निष्कर्ष पनि अहिलेको र के भन्छ ओम प्रकाश अर्यालको ठाउँमा रवि लामिछाने नै गृहमन्त्री भइदिएको भए पनि उनले स्वेच्छाचारी ढङ्गबाट कसैलाई समात्ने र छोड्ने गर्न सक्दैन थिए।
हेर्नुहोस् होइन, हजुर हजुर, अन्य कुरामा, अन्य विषयहरूमा उहाँले बोल्डली निर्णय गर्न सक्नुहुन्थ्यो होला, जस्तो भ्रष्टाचारको फाइलहरू।
हजुर हजुर,
फेरि म सँगसँगै जान्छु, अहिले केही भ्रष्टाचारका मुद्दाहरू हिजोका जुन छोपिएको थियो नि त, रोकिएको थियो नि, त्यो त खुल्या छ नि त अहिले पनि, होइन छ नि।
छोपिएको थियो। हजुर, खुलेको छ।
अब उहाँहरूको पनि अब निर्वाचनमा मुलुक जानु छ, पोलिटिकल पार्टीहरूसँग समन्वय गर्नु छ, आन्तरिक ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्नु छ, चुनावको लागि वातावरण बनाउनु छ।
हजुर,
यो सरकारको लागि पनि धेरै चाहिँ नि जिम्मेवारी छ नि।
बनाउनु छ। हजुर,
समय चाहिँ नि छोटो छ हेर्नुहोस्, तर केही निर्णयहरू अब रविजी यदि भएको भए, जुन तपाईँले सोध्नुभयो, अलिक बोल्डली केही डिसिजन चाहिँ नि गर्नुहुन्थ्यो होला।
अह
अहिले पनि मैले नभएको त कहाँ भन्छु, भएकै छ हेर्नुहोस्।
अह,
तर अहिले के भयो भन्दा, अहिले मुख्य चाहिँ नि के भयो भन्दाखेरि उहाँहरूलाई काम गर्ने वातावरण छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
अहिलेको सरकारलाई।
हो एकदम। न त गृहमन्त्रीज्यूलाई हेर्नुहोस् त, राजीनामा मागे मागे, म व्यक्तिगत रूपले चिन्दिनँ उहाँलाई फेरि, होइन।
अँ, हजुर,
कानुनको राम्रो चाहिँ नि के अरे वरिष्ठ अधिवक्ता हो, राम्रो राम्रो मुद्दाहरूमा उहाँले सफलता पनि प्राप्त गर्नुभएको छ।
ज्ञाता हुनुहुन्छ उहाँ, प्राप्त गर्नुभएको छ।
व्यक्तिगत म चाहिँ चिन्दिनँ होइन, उहाँले गल्ती गरेको त केही देख्दै देख्दिनँ म त।
हजुर, भ्रष्टाचारको विरुद्धमा हिजो एउटा टाउको दुखाइको विषय बन्नु भएको थियो उहाँ पनि।
हो हो होइन, एउटा कुरो अब आयोगको विचाराधीन रहेको क्षेत्र, आयोगको तपाईँको क्षेत्राधिकारभित्र चाहिँ नि रहेको पात्रलाई सोधपुछ गर्नुपर्ने पात्रलाई आजैको मितिमा तपाईँ चाहिँ नि 10 नम्बर डायरीमा मुद्दा दर्ता गरेर कारवाही गर भन्नुहुन्छ भने त्यो त अलिकति मिल्दैन जस्तो लाग्यो मलाई।
हजुर,
के लाग्यो भने उहाँहरूले बङ्गलादेशको एउटा कुरा चाहिँ सोच्ने, प्राइम मिनिस्टरलाई चाहिँ नि मृत्युदण्डको सजाय चाहिँ नि भएको छ नि, त्यो बेला मानवीयता विरुद्धको अपराधमै चाहिँ नि मुद्दा दर्ता भएर रहेछ क्या त्यहाँ हेर्नुहोस्।
भर्खरै केही दिन अगाडि मात्रै। हजुर,
जुन 1300-1400 जना व्यक्तिको हत्या भयो होइन, त्यसमा चाहिँ मानवता विरुद्धकै चाहिँ मुद्दा दर्ता भएर रहेछ, त्यही मुद्दामाथि टेकेर फैसला भएको छ।
ए हजुर,
त्यसमा पनि अब यहाँको जस्तो मैले अवस्था देखिनँ, त्यहाँ अलिकति भिन्नै अवस्था चाहिँ रहेको कुरा मैले समाचार हेरेर विश्लेषण गरेर सुनेको थिएँ। त्यहाँको प्राइम मिनिस्टरज्यूले त्यहाँका सेक्युरिटी एजेन्सीहरू, गुप्तचरहरू, अन्य चाहिँ निकायहरूसँग चाहिँ प्रत्यक्ष रूपले चाहिँ संवादै गरेर त्यो आन्दोलनमाथि हदैसम्म होइन त्यो दमन गर्ने नीति लिएको जस्तो बुझिन्छ। तपाईँले हिजोका त्यो बेलाको चाहिँ नि भिडियो फुटेजहरू तपाईँले हेर्नुभयो भने मैले यही 2 दिन अगाडि राति चाहिँ नि मैले सुनेको कि एउटा चाहिँ नि कार्यक्रम नै, एउटा एपिसोड नै चाहिँ आएको थियो होइन न्युजको, त्यो मैले हेरेर चाहिँ सुनेको।
शेख हसिनाले। हजुर, हजुर,
त्यो परिस्थिति यहाँ त्यस्तो मैले आजको मितिसम्म देख्दिनँ होइन। त्यही भएर चाहिँ नि आयोग छ नि त, आयोगलाई विश्वास त गर्नै पर्ला।
अँ, गर्नुपर्छ।
एउटा जेनजी भाइ बहिनीहरूले अन्यले शङ्का गर्ने जायज पनि छ के, किनभने हिजोको आयोगहरू त बनेको थियो नि त, धेरै आयोगहरू खोइ त कसैलाई कारवाही भएको छैन।
हजुर, कारबाही भएन। हजुर,
मैले पनि बयान दिन गएको छु कि आयोगहरूमा, मैले पनि बयान चाहिँ दिएको छु।
अँ,
म आफू पनि न्यायिक आयोगको सदस्य भएँ, मैले दुइटै चाहिँ नि क्षेत्रमा रहेर काम चाहिँ नि गरेको छु होइन।
बन्नु भएको छ। हजुर
तर त्यो कारणले गर्दा पनि कसैलाई कारवाही नभएको देखेको हुँदा यो आयोग पनि त्यत्तिकै हो, गर्दैन भन्ने उहाँहरूलाई परेको होला। तर हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ।
हजुर
आज तपाईँले गल्ती गरेको कुरा आयोगले औँल्यायो भने त्यो व्यक्तिलाई कारवाहीको दायरामा नल्याउँदासम्म तपाईँले सुखै पाउनुहुन्न फेरि।
हजुर,
अहिले त अलिकति फरक परिस्थिति पनि छ हेर्नुहोस्।
अँ, जस्तो कि अब रविको बारेमा अलिकति कुरा गरौँ, हामी सक्छौँ, अन्तमा पनि छौँ।
हजुर
जस्तो कि यति बेला लामो समयदेखि रवि लामिछानेलाई अन्याय भयो भनेर जनताले आवाज उठाइराखेका छन्, राजनीतिक प्रतिशोध भयो, अरू सहकारी ठगी प्रकरणका व्यक्तिहरूले धरोटी पाउँदै गर्दा रवि दोषी नै हुन्थे भने बाहिरै बसेर उनले आफ्नो काम कारबाही गर्न पाएको भए पनि हुन्थ्यो।
हजुर
भोलि अदालतको अन्तिम फैसला आएर उनलाई दोषी ठहरे बमोजिम हुने गरी गरेको भए पनि त हुन्थ्यो भन्ने आवाज उठिरहँदा केही समय अगाडिसम्म हालका प्रधानमन्त्री सुशीला कार्कीले पनि रवि चाहिँ निर्दोष छन्, रविलाई सहकारी प्रकरणमा दोषी भनिहाल्ने अवस्था छैन भनेर उहाँले बोल्नुभएका भिडियोहरू अहिले पनि भाइरल छन्।
हजुर,
त्यो कारणले अहिलेको सरकारले रविलाई छुटाउँछ कि भन्ने आशा पनि एउटा जनतामा देखियो र छुटाओस् भन्ने चाहना पनि देखियो। के छ सर, अहिलेको सरकारले चाहेमा रवि छुट्ने अथवा छुटाउन पर्ने कारणहरू केही देख्नु भएको छ हजुरले?
तत्काल कोर्टको भर्डिक्ट नआउँदासम्म अहिलेको सरकारले पनि केही गर्न सक्दैन,
हजुर, रविलाई सरकारले निकाल्न चाहे पनि सक्दैन अहिले।
सक्दैन अहिले, किनभने विचाराधीन छ।
हजुर,
भोलि भोलि सजाय तोक्यो रे ल केही गरेर उहाँलाई तत्काल उपलब्ध प्रमाणको आधारमा उहाँमाथि सजाय तोक्यो रे ल, त्यो बेलामा मात्रै सरकारले केही निर्णय गर्न सक्छ। तर अहिले चाहिँ नि तपाईँको अदालतमा विचाराधीन रहेको मुद्दामा उहाँलाई चाहिँ नि रिलिज गर्ने अवस्था चाहिँ नि आउँछ जस्तो मलाई लाग्दैन।
भनेपछि जनताले चाहे अनुसारको हुन सक्दैन अहिलेको।
सक्दैन, अहिले सक्दैन। अहिले चाहिँ नि अब अदालतले मात्रै हो, अदालतले निर्णय दिएपछि मात्रै उहाँको हकमा हैन प्रमाण पुगेन भन्ने आधारमाथि टेकेर उहाँलाई रिलिज गर्यो भने त कोर्टले नै सक्छ, नभए अरूले चाहिँ नि कसैले चाहँदैमा अहिलेको अवस्थामा चाहिँ नि गाह्रो छ।
हजुर, जनताले चाहिँ के भन्दैछन् भने कति कानुनका विज्ञहरूले चाहिँ यदि सरकारले चाह्यो भने अदालतलाई फास्ट ट्र्याकबाट यो मुद्दाको न्याय निरूपण गर्न पनि सक्छ र अध्यादेश नै ल्याएर भए पनि रविलाई बाहिर आउने बाटो बनाइदिन सक्छ भन्ने किसिमको एउटा आशाका कुराहरू पनि हुन्छन् नि।
तपाईँले एउटा कुनै विषयमा एउटा कुनै मुद्दामा 10 जना वकिल कानुन व्यवसायीले है बहस गर्नु भएको छ भने कानुनको दफा उपदफा त एउटै हुन्छ नि हैन, मनसाय पनि एउटै हुन्छ नि, तर व्याख्या हेर्नुहोस् त 10 जना न्याय के अरे बहस गर्दै हुनुहुन्छ भने दसैँजनाको चाहिँ नि फरक फरक हुन्छ।
हजुर हजुर, फरक हुन्छ।
हेर्नुहोस् अब कसलाई चाहिँ नि सही मान्ने त्यो अवस्था उहाँको अब धर्म हो त्यो हैन, कानुन व्यवसायीहरूको धर्म हो त्यो हो एकदम, त्यो त उहाँहरूको व्यवसाय हो हैन, त्यसमा त मेरो खासै व्यक्तिगत टिप्पणी छैन
हजुर, हजुर, एउटै दफालाई कसैले पोजिटिभ र कसैले नेगेटिभ पनि व्याख्या गर्ने अवस्था रहँदो रहेछ फेरि। हजुर, भनेपछि रविलाई अध्यादेश मार्फत पनि बाहिर ल्याउने सम्भावना।
हैन। अहिले त म त्यो सम्भावना देख्दिनँ। हेर्नुहोस् अब न्यायालयको विचाराधीन रहेको मुद्दालाई तपाईँले त्यसरी चाहिँ नि नजिर बनाइदिनु भयो भने त भोलि त जुनसुकै सरकार चाहिँ नि आयो भने जसलाई पनि जुनसुकै बेला पनि छोड्नुपर्ने अवस्था आउँछ।
हजुर,
रविजीको चाहिँ नि विपक्षमा म होइन, म जहिले पनि उहाँको सपोर्टमै चाहिँ नि फ्याक्टमा टेकेर बोल्छु। फेरि मैले तपाईँहरूलाई के भनेको थिएँ, आजभन्दा जब रविजीलाई सुरुको दिनमा कारवाही भयो नि, रविजी लामो समयसम्म न्यायिक हिरासतमा बस्नुपर्ने अवस्था आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको जुन संरचना छ नि, संरचना छ यो जुन अहिले ऊ छ त्यो अहिलेको अवस्थामा रहँदैन है।
हजुर हजुर
किनभने त्यहाँ पनि रविजीले सांसद त बनाइदिनु भयो, चाहे समानुपातिकबाट अब के अरे चुनिएकाको त बेग्लै कुरा भयो होइन, जो जसलाई उहाँले चाहिँ समानुपातिकबाट चाहिँ नि बनाउनु भएको छ नि उहाँहरू रविजीको लामो अनुपस्थिति रह्यो भने हेर्नु होला रासोपामा बस्दै बस्नुहुन्न, उहाँहरू विभिन्न चाहिँ नि अपर्च्युनिटी खोजेर हिँड्नुहुन्छ भनेर आजभन्दा धेरै पहिला जब रविजीमाथि मुद्दा चाहिँ चल्यो नि त्यो बेला मैले बोलेको कुरा आज आएर प्रमाणित हुँदैछ।
हजुर हजुर,
हेर्नुहोस्, छोड्दैछ।
धमाधम छोडेर हिँड्न थाल्यो।
अब केही दिनमा एक दुईजनाले चाहिँ छोडेर जानुभयो भने आश्चर्य नमाने पनि हुन्छ, किनभने रविजीको अनुपस्थितिमा त्यो पार्टीको मैले भविष्य देखेको छैन।
हजुर हजुर।
उहाँमा त्यो चाहिँ नि मलाई लाग्छ दम चाहिँ नि छ के।
जस्तो कि अन्तमा अब मेरो एउटा मात्र प्रश्न छ, जस्तो कि चितवनका जनताले अझै पनि रविको विकल्प हामी खोज्दैनौँ, निर्वाचनमा रविलाई उठ्ने वातावरण बनाइदिन पर्छ, हाम्रो आशा रवि हो, रविभन्दा बाहेक अरू हाम्रो आशा छैन भनिराखेको अवस्था हामीले देख्यौँ सामाजिक सञ्जालबाट, मिडियाबाट।
हजुर हजुर हो
अब निर्वाचन अगाडि रविको न्यायिक निरूपण भएर दोषी अथवा निर्दोष हुने अवस्था रहला कि नरहला, अथवा रविले यो कारागारमै रहेर पनि निर्वाचन लड्न सक्ने कानुनी प्रावधानहरू के हुन सक्छ, तपाईँको बुझाइलाई स्पष्ट बनाइदिनुहोस् न।
सुनिलजी अब हेर्नुहोस्, अब अहिले तत्कालको लागि एउटा अदालतबाट मुद्दा टुङ्गिए पनि बाँकी चारवटा अदालत छ। हेर्नुहोस्, एउटामा त मुद्दा चलि नै रहेछ होइन।
छ, चलिरहेछ।
हेर्नुहोस्, मैले चाहिँ नि अलिकति अब हुन त म कानुनको विद्यार्थी त होइन, नभए पनि कानुन त मैले पनि बुझेको छु होइन, तर अहिले चाहिँ नि अलिकति अवस्था उहाँको हकमा प्रतिकूल मैले देख्छु होइन।
हजुर हजुर,
र उहाँ बिना राप्रपा चाहिँ निर्वाचनमा गयो भने जुन अपार जनता सरी रासोपा उहाँको अनुपस्थितिमा निर्वाचनमा त जान्छ, जानुपर्छ।
रासोपा जान्छ
त्यहाँ पनि राम्रा चाहिँ नि त तपाईँले हामीले मन पराएका जनताहरूले विश्वास गरेका केही सीमित पात्रहरू पनि त्यहाँ छन् रासोपामा होइन।
छन्।
अब उहाँहरूले सिङ्गो त्यो पार्टीलाई रविजीले जस्तो हाँक्न सक्नुहुन्न, त्यो पक्कै हो।
इमान्दार पनि हुनुहुन्छ उहाँहरू, होइन, शैक्षिक पृष्ठभूमि पनि छ उहाँहरूको, राम्रो हुनुहुन्छ।
हजुर।
तर अब रविजी जस्तो त्यो सङ्गठन गर्दै हिँड्न सक्ने, जनतालाई चाहिँ नि आफ्नो उसमा ल्याउने, होइन, उहाँ आफ्नो चाहिँ नि के अरे एजेन्डालाई, जनताको चाहिँ नि एजेन्डा मागलाई मार्केटिङ गर्न सक्ने त्यो क्षमता मैले अरूमा चाहिँ नि देख्दिनँ। त्यसले गर्दा अब उहाँलाई तत्काल चाहिँ नि आउने अवस्था पनि मैले देख्दिनँ, होइन।
हजुर।
अब उहाँले भित्रै बसेर चाहिँ नि अब बाहिरी ओपन गतिविधि त गर्न सक्नुहुन्न नि, होइन।
हजुर।
तर उहाँकै नामले पनि आउला, मत आउला, तर उहाँ हुनु र नहुनुमा चाहिँ नि त्यो पार्टीले सोचे अनुकूलको चाहिँ नि के अरे मत चाहिँ नि ल्याउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर। अब कारागारमै रहेर रविले चुनाव लड्न पाउने सम्भावना कतिको हुन सक्छ सर?
त्यो कारागारमा रहेर चुनाव लड्न अहिलेको चाहिँ नि अवस्थामा त खोइ यो चाहिँ नि के अरे कानुनका ज्ञाताहरूले व्याख्या गर्ने विषय हो, होइन। त्यसमा पनि दुई कुरा चाहिँ नि आउँछ, होइन।
हजुर।
अहिले मैले ठ्याक्क त्यो विषयमा चाहिँ नि अहिले भन्न सकिनँ, तर मलाई लाग्छ यो बेलामा चाहिँ नि उहाँलाई चाहिँ नि तपाईँको कानुनी चाहिँ नि अडचन चाहिँ नि अगाडि रहन्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, महत्त्वपूर्ण संवाद पनि भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।